एकदमै राम्रोसँग व्यावसायिक ढङ्गले काम गरिरहनुभएका कुशल लोकल कुखुरा पालक किसानसँग प्राविधिक रूपमा उहाँसँग ज्ञान सिकेका सिप दक्षताहरू तपाईँमा सेयर गरिरहेका छौँ। र लोकल कुखुरा पालन गर्दा कुन समयमा कुन खोप लगाउने र कसरी चाहिँ यसलाई हेरचाह गर्ने प्राविधिक हिसाबले विशेष त उहाँहरूसँग कुरा गर्नेछौँ। अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, कृपया सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न कृपया नभुलिदिनु होला। जो तपाईँको एक सब्सक्राइबले र एक लाइकले हामीलाई अझै हौसला प्रदान गर्नेछ। र आज उहाँसँग हामी कुरा। दर्शक नमस्कार, आज हामी राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 चिलरियामा आएका छौँ। एकदमै मेहनतका साथ विगत 4 वर्षदेखि धमलवा पशुपन्छी फर्म जो लोकल कुखुरा पालन गरेर आफ्नो छवि कमाउनु भएका युवा, जसले मासिक उहाँले 500-600 कुखुरा बेच्नुहुन्छ र हाल यो खोरमा 1600 ठुला कुखुरा र साना 500 कुखुरा गरी 2000 कुखुरा पाल्नु भएको छ। उहाँको सफलताको आज यो काम सङ्घर्षको कथालाई सम्पूर्ण देश विदेशमा रहनुभएका जुन कुखुरा पालन गर्ने किसानका लागि, नयाँ युवाहरूका लागि चाहिँ यो भिडियो देखाउन गइरहेका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ यस कार्यक्रममा। सर नमस्कार।
हजुर सर नमस्कार, मेरो नाम कृष्ण बहादुर थारू हो। म चाहिँ धमलौवा पशुपन्छी पालन फर्मको प्रोप्राइटर हो। हामीले चाहिँ विगत 4 वर्षदेखि यो लोकल कुखुरा पालन गर्दै आएका छौँ, यही राप्ती सोनारी 5 ललही गाउँमा।
म सर आज तपाईँसँग एकदमै प्राविधिक हिसाबले हामी कुरा गरिरहेका छौँ र तपाईँले चाहिँ यो 4 वर्षको अवधिमा सिक्नुभएका सिप र प्राविधिक रूपमा जुन कुखुरालाई लाउनु पर्ने भ्याक्सिनेसनका कुराहरू, कुन समयमा कुन खोप लाउने भन्ने विषयमा सम्पूर्ण जानकारी दिनुहुन, यो भिडियो हेरिरहनु हुने सम्पूर्ण समस्त किसानहरूलाई जानकारी दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, यो सबभन्दा एकदम राम्रो कुरा प्रश्न सोध्नुभयो हजुरको। अब सबै हाम्रो किसान साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि अब कुखुरा पाल्ने त पाल्ने, अब कति दाना हाल्ने, के गर्ने, कुन टाइममा, त्यति अलिक ज्ञान नभएपछि हजुरको नगर्दा नै बेस हुन्छ। मेन व्यवसाय डुब्नुको कारण त्यही छ अहिले। हजुरको कोही कोही साथीहरू आउनुहुन्छ कि दाना हाल्ने यो भाँडो छ, यसमा चाहिँ दाना कति हाल्ने भनेर भन्नुहुन्छ, तर अनि कुखुराले जति खान्छ त्यति दिने हो।
हजुर, हो,
आधी घन्टासम्म खाइसक्नुपर्छ, त्योभन्दा धेरै भयो भने कोटरे फाल्छ, त्यो फाल्यो भने फेरि खान्न।
कति खाँदैन। दासम्म कुन कुन किसिमको भ्याक्सिन लगाउनुहुन्छ र कुन कुन किसिमको उपचारहरू गर्नुहुन्छ, यो कुरा दर्शकबिन हेरिरहनु हुने दर्शकबिनहरूलाई भनिदिनु भयो भने।
अब सुरुमा चाहिँ हाम्रो चाहिँ 7 दिनमा चाहिँ रानीखेत F1 B1 भन्छन्, त्यो रानीखेतको भ्याक्सिन लगाइन्छ।
हजुर हजुर
अनि 12 दिनमा चाहिँ गम्बारोको भ्याक्सिन लगाइन्छ।
हजुर
अनि हजुरको एउटा हुन्छ फलफक्स भन्ने हुन्छ, 15 दिनदेखि 18 दिनभित्र लगाइसक्नुपर्छ।
हजुर
त्यो 45 दिन भन्छन्, तर 45 दिन नपुग्दा 45 दिनको कुखुरालाई भ्याक्सिन लगाउन धेरै अप्ठ्यारो छ। त्यो पखेटामै कोप्नुपर्छ, यताबाट उता उताबाट उता भागो समात्दा समात्दै त्यो भ्याक्सिनको पनि टाइमिङ हुन्छ।
हजुर, सानो हुन्छ, चिसोमा राख्नुपर्छ
हजुर मिक्स गर्नु हो भने हजुरको म्याक्सिमम् 2 घन्टाभित्र लगाइसक्नुपर्छ।
2 घन्टा।
अनि 25 दिन पुगेपछि हजुरको लासोटा भन्ने रानीखेत नै डोज हो र लासोटा भनेर चाहिँ आउँछ, हामीले प्रायः त्यही युज गरिरहेछौँ।
हजुर, एकदमै
अनि हजुरको त्यसपछि 45-45 दिनभित्र नै अब 3 महिना रानीखेतले बचाउँछ भन्छ, तर 3 महिना प्राय 3 महिना पुग्दासम्म कहीँ देखा परिहाल्छ।
देखा पर्छ।
हजुर, त्योभन्दा चाहिँ 45 थोरै पैसा हो, अब 45-45 दिनमा लगाउँदा राम्रो हुन्छ। हजुरको जस्तै 25 दिनमा दिनुभयो, अनि 25 दिन 50 भनेपछि हजुरको 1.5 महिनापछि फेरि दिनुहुन्छ।
हजुर,
अनि तबसम्म त हजुर दोस्रो तेस्रो पटक दिन दिन त चल्ला बेच्ने भइहाल्छ।
ओके। जस्तो यो सरदरमा हजुरले 500 कुखुरा बेचिरहँदा तपाईँको लागत खर्च दाना प्रति किलो कति खान्छ कुखुराले, एउटा कुखुराले 500 कुखुरामा 5 महिनामा बेच्दा तयार पार्दासम्म?
अब हजुरको दाना भन्दा पनि हाम्रो औषधि सबै मिक्स एउटैमा हुन्छ।
हजुर,
एउटा कुखुरा उत्पादन गर्दाखेरि 550देखि हजुरको 500 रुपियाँ पर्छ।
अनि 550 तपाईँको सम्पूर्ण लागत 5 महिनासम्म सुरुदेखि अन्त्यसम्म बेच्दासम्म तयार पार्दासम्म दर्शकबिनहरू 500देखि 550सम्म लाग्छ। र बिक्री गर्दा कतिमा बिक्री हुन्छ, कति किलोको हुन्छ त्यो चाहिँ औसतमा समग्र 500 कुखुराको?
हजुरको 1 केजी 700-800 ग्राम हुन्छ त्यो सिजन अनुसार। मिनिमम चाहिँ हजुरको 1 केजी 600 ग्राम हुन्छ भाले।
र त्यसमा कति अब तपाईँ नाफा कति भयो प्रति गोटा?
हजुर, हाम्रो 300देखि 300 400सम्म हुन्छ।
दर्शकबिनहरू, आज हामी एकदमै यो भलाकुसारी गरिरहेका छौँ। जुन यो भिडियो देखिरहनुहुने हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपाली युवा जो कृषिको अर्थतन्त्रलाई मजबुत बनाउन कृषिबाट नै हामीले प्रमोसन गर्नुपर्छ भन्ने सबैलाई सोच चाहिँ छ, तर हामीले गर्न सकिरहेका छैनौँ। तपाईँ जस्ता युवाहरूलाई तपाईँले तर्फबाट एउटा सन्देश, के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब सबभन्दा चाहिँ म के भन्न चाहन्छु, अब जो कोही पनि किसान साथीहरू कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ एकैचोटि धेरैबाट लगानी नगर्नुहोस्।
एकदमै
तपाईँको जुन ठाई सम्पत्तिमा जति लगानी गर्नुहुन्छ नि
हजुर,
त्योभन्दा तपाईँको केही पर्सेन्ट चाहिँ एकैचोटि धेरै लगानी चाहिँ नगर्नु।
बिस्तार थोरैबाट लगानी गर्न भन्न चाहनुहुन्छ।
हजुर हजुर, थोरै हजुर थोरै। जस्तै मैले कुखुरा पालन सुरु गरेँ, 1 लाख रुपियाँबाट सुरु गरेँ मैले।
हजुर,
अब 1 लाख चाहिँ कसरी तिर्ने भन्ने, अब त्यो बेला चाहिँ पढिसकेको भर्खरको युवा, अब त्यो पनि डुब्यो भन्ने, अब कसरी चाहिँ तिर्ने भन्ने थियो।
हो हो हो,
अनि त्यसपछि चाहिँ त्यस्तै त्यस्तै अब दोस्रो वर्ष 4-5 लाख रुपियाँ भयो।
हजुर।
त्यसपछि चाहिँ एकैचोटि मैले चाहिँ हजुरको 12 लाख रुपियाँ खेलाएँ।
अरू युवाहरूलाई तपाईँले सल्लाह के दिन चाहनुहुन्छ?
अब यस्तो हुन्छ, अब यो पार्ट टाइम जब जस्तै पनि हुन्छ।
एकदमै
15 दिनसम्म मात्रै हो चल्लालाई ब्रुडिङ गर्नुपर्छ, चिसो तातो के भएको छ त्यो हेर्नुपर्छ।
हजुर।
अनि
यो लोकल कुखुराको बजार कस्तो छ? तपाईँले काम गरिरहँदा म चुनौती छ बजार?
पहिला त धेरै चुनौती थियो हजुरको, 200 कुखुरा पाल्दा नि कहाँ बेच्ने भन्ने भइगएको थियो।
हजुर,
अहिले चाहिँ हजुरको अहिले हाम्रो 2000 कुखुरा पनि सिजनमा भयो भने महिनामा 500, 600, 700को लटसम्म हुन्छ। अनि त्यो पनि पुगिरहेको छैन।
बजार अब प्रशस्त भइसक्यो। पहिला 200 बेच्न गाह्रो थियो, अहिले तपाईँ 500 1000 कुखुरा पनि मजाले बेच्न सक्ने तपाईँको क्षमता भइसक्यो, तपाईँले बजार बनाइसक्नु भएको छ।
हजुर हजुर हजुर, हजुरको अहिले जस्तै कि सिजन लाग्यो भने दसैँदेखि उता जाडो सिजन फागुन चैत्रसम्म हजुरको महिनामा अहिले 4000 कुखुरा मसँग भए पनि त्यो पनि पुग्दैन।
हजुर, पुग्दैन।
पहिला चाहिँ कोसँग बिक्री गरौँ भन्ने भएको थियो।
हो, एकदमै
अलिकति नयाँ नयाँ व्यवसायहरू अब के हुन्छ भन्दाखेरि अब कोही ठग्ने हो कि उधारो फस्ने हो कि
एकदमै।
त्यस्तो हुन्छ। अनि अहिले चाहिँ कसलाई दिने कसलाई नदिने भइरहेछ।
अब तपाईँहरूसँग व्यापार एकदम आइराख्नु भएको छ, तपाईँले साम पुगाउनै सकिराख्नु भएको छैन, माग धेरै छ, तपाईँले पूर्ति गर्न सकिराख्नु भएको छैन।
हजुर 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 हजुर।
समस्त नेपाली युवा नेपाली किसानहरूलाई चाहिँ उहाँले आफ्नो सन्देश दिँदै हुनुहुन्छ। यो सन्देश दिनका लागि चाहिँ म व्यवसायी जो प्रोप्राइटर हुनुहुन्छ कृष्ण सरलाई चाहिँ हार्दिक अनुरोध गर्छु।
कति प्रोटिनको दाना खुवाउने, अनि कुन कुन औषधिहरू खुवाउने, अनि रेगुलर हामीले चाहिँ खुवाइरहेको औषधिहरू कतिपय बेलामा चाहिँ नजान्दा सुरुकै अवस्थामा चाहिँ यो ज्ञान नभएपछि थोरै केही पर्सेन्ट हजुरको 50% ज्ञान चाहिँ हुनुपर्छ कुखुरा पाल्दाखेरि।
हजुर,
अनि चाहिँ त्यति ज्ञान भएन भने चाहिँ हजुरको व्यवसाय सिधै धरापमा जान्छ।
चाहन्छु।
अनि हजुरको व्यवसाय बन्द गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसको लागि चाहिँ हजुरले चाहिँ अब हामीबाट चाहिँ सल्लाह लिन सक्नुहुन्छ। मैले जानेको यो कुखुरा पालन 4 वर्ष अवधिमा यो मैले जुन अनुभवहरू बटुलेको छु, जुन सिकेको छु, त्यो हजुरहरू पनि सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ।
अनुभव एकदमै
नयाँ व्यवसायीहरू हुनुहुन्छ या चाहिँ पालिराख्नु भएको छ, केही समस्या छ भने डिस्क्रिप्सनमा मेरो नम्बर छ, त्यहाँबाट मलाई चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। जुन हेरिराख्नु भएको साथीहरू, यो युवा किसानहरू, दिदीबहिनीहरू चाहिँ यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
जति सक्दो सेयर सक्रियताका साथ तन मन दिल र दिमागले गरिरहनु भएको व्यवसाय जो कुखुरा पालन व्यवसाय आज धमलुवा पशुपन्छी फार्ममा आएका थियौँ। आजको यो कार्यक्रमलाई यहीँ बिट मार्दै हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।